राई, लिम्बू, तामाङ, मगर उहाँहरूले बोल्ने भाषा उपभाषा हो। जब हामी आफूलाई गोर्खा भनेर परिचय दिन्छौँ भने, आफ्नो जाति गोर्खा भनेर परिचय दिन्छौँ भने जातीय भाषा चाहिँ गोर्खा भाषा हो। नमस्कार, आउनुहोस् कुरा गरौँ हामीले बोलिरहेको भाषाको बारेमा। यसका धेरै नामहरू छन्। कसैले खसकुरा, खस भाषा, पर्वते भाषा पनि भनिन्छ। किन भनिन्छ? पर्वते भाषाको कुरा पनि छ। त्यसमा साथसाथ तपाईँको गोर्खा भाषा भनिन्छ, होइन र? नेपाली भाषा भनिन्छ र अन्तमा गएर नेपाली भाषा पनि भनिन्छ। एउटा भाषाको यति धेरै नाम किन र कसरी भयो भन्ने विषयमा म जति जान्दछु त्यति तपाईँहरू समक्ष राख्दछु। आउनुहोस् केही भाषाको विषयमा चर्चा गरौँ। र यसमा अरू एउटा कुरो म तपाईँहरूलाई राख्न चाहन्छु। तपाईँहरूले मैले भनेको कुनै पनि तथ्यहरू यदि अपूर्ण लाग्छ भने तपाईँहरूले जानेका कुराहरू म पनि नजान्न सक्छु, जानेका कुराहरू तपाईँहरूले यहाँ राखिदिनु होला र ती वस्तुहरूलाई अरू जतिजनाले दर्शकहरूले पनि त्यो वस्तु पढेर, कमेन्टहरू पढेर उपकृत हुनुहुनेछ भन्ने म अनुरोध गर्दै आजको यो कुरा म राख्न चाहन्छु। हामीले बोलिरहेको भाषाको प्रारम्भिक नाम जुन थियो नि त, मूल नाम खस भाषा थियो, खस कुरा थियो। जुन समयमा खस साम्राज्य बहुत ठुलो साम्राज्य थियो, छेउमा एकदम सानो टुक्राको रूपमा एउटा गोर्खा साम्राज्य थियो, त्यसको अझै छेउमा गोर्खाको छेउमा थियो किराँत साम्राज्यहरू, अरू यसरी बहुत थिए। तर खस जुन थियो लगभग तपाईँको त्यतिखेर अखण्ड भारतसँग पनि राम्रो सम्पर्क भएको, महाभारतको कालबाट एउटा राम्रो सम्पर्क भएको खसहरूको त्यो एउटा परिचय थियो। त्यतिखेर बहुत ठुलो साम्राज्य थियो खस साम्राज्य। लगभग 46वटा, त्यतिखेरका 46वटा जिल्लाहरू थिए र बहुत धेरै पर्वतहरू पर्थे, बहुत धेरै पर्वत श्रृङ्खलाहरू पर्थे, पर्वतमालाहरू। र खसहरूले बोल्ने जुन भाषा हो यो भाषा खस भाषा भनिन्थ्यो त्यतिखेर खसहरूको, अहिले पनि खसहरूकै भाषा हो, खसहरू खस भाषा। र जबकि त्यतिखेर छेउ बहुत ठुलो साम्राज्य थियो, छेउका जुन जस्तो गोर्खा जिल्ला भयो, छेउमा जुन हाम्रो किराँतहरूको एउटा साम्राज्य थियो, अर्को छेउमा जुन जिल्लाहरू त्यो साम्राज्यहरू थिए, भारतमा पनि राम्रो आवत जावत थियो। त्यसैले गर्दाखेरि भारतीय भाषाहरूका पनि धेरै शब्दहरू खस भाषामा मिलिसकेका थिए अपभ्रंशित भएर। त्यसरी नै छेउछाउका जुन जिल्लाहरू थिए वा साम्राज्यहरू थिए, उहाँ त्यो जग्गामा पनि हाम्रो यतातिर खस जनताहरू उतातिर बसेर बसोबास गरेकाले गर्दाखेरि खस भाषा प्रशस्तै बोलिन्थ्यो। र खस भाषालाई गोर्खा भाषामा, गोर्खा हाम्रो गोर्खा जिल्लामा, किराँत साम्राज्यमा, अरू छेउछाउका जिल्लाहरूमा पनि द्वितीय श्रेणीको भाषा, सेकेन्ड अफिसियल ल्याङ्ग्वेजको रूपमा पनि स्वीकृति दिया गएको थियो। र त्यतिखेरसम्म ठिकै थियो खस भाषा। साथसाथमा हाम्रो लिम्बू, राई, मगर, तामाङ उहाँहरूको पनि आफ्नो आफ्नो एउटा स्वकीय भाषा थियो। त्यतिखेरसम्म गोर्खा जाति भएको थिएन, तर गोर्खा थियो, गोर्खा जिल्ला एउटा थियो। र त्यो जग्गामा के भयो, द्रव्य शाहको एन्ट्री, द्रव्य शाहको एन्ट्री भयो। द्रव्य शाहज्यूले गोर्खा भन्ने जुन जग्गा थियो, गोर्खा भन्ने जिल्लालाई उहाँले सम्पूर्णलाई, यसै त छुट्टा छुट्टाहरू थिए, सम्पूर्णलाई उहाँले आफ्नो अधीनमा लिएर आएर गोर्खाको, समग्र गोर्खाको उहाँ त्यतिखेर राजा हुनुभयो, गोर्खाको राजा हुनुभयो 1616मा। त्यस पछाडि उहाँले उहाँका जनताहरूलाई के गर्नुभयो, गोर्खा जनता बनाउनु भयो, गोर्खा जाति बनाउनु भयो, ठिक छ। अनि त्यसै बिस्तारै बिस्तारै त्यसरी नै क्रमान्वय हुँदै गयो। तर उहाँसँग जुन मान्छेहरू लिएर जानु, जसलाई लिएर उहाँले सैनिकको रूपमा होस्, आफ्नो प्रशासनिक विषयको रूपमा होस्, किराँतहरूलाई लानु भेट्थ्यो, खसहरूलाई लानु भेट्थ्यो। त्यसैले उहाँहरूको जुन अब राजकीय भाषाको साथमा उहाँहरूको जुन भाषाहरू पनि बोल्नको लागि अफिसियली खस भाषा नै प्रयोग हुन्थ्यो। लास्टमा गएर यसरी नै अब गोर्खा साम्राज्य विस्तार हुन लाग्यो। गोर्खा साम्राज्य विस्तार हुँदै जाँदाखेरि सम्पूर्ण हाम्रो के अरे यो अहिलेको जुन ग्रेटर एउटा नेपाल हो, त्यसको पनि साम्राज्य गोर्खा अधिराज्यको घोषणा बृहत जुन हो त्यो भयो। त्यतिखेर सम्पूर्ण जग्गामा जबकि खस भाषा यसै प्रचलित थियो, सबैलाई प्रायः थाहा थियो। अहिले जसरी हामी आसाममा हुने मान्छे जस्तो लगभग एउटा बेङ्गोली भाषा बोल्छौँ, उडिया लगभग बुझ्छौँ, त्यसरी नै उहाँ त्यो ग्रेटर नेपालमा ग्रेटर जुन गोर्खा किङडममा हुने बृहत्तर जुन गोर्खा अधिराज्य थियो त्यसमा हुने सम्पूर्ण प्राय जनताहरूले खस भाषा बुझ्नुहुन्थ्यो। त्यही भएर खस भाषै सामग्रिक रूपमा तपाईँहरूको जुन अफिसियली कम्युनिकेसनको लागि संयोगी भाषाको रूपमा गोर्खा भाषाले खस भाषाले काम गर्थ्यो। त्यतिखेर एन्ट्री हुन्छ हाम्रो जङ्गबहादुर राणाज्यूको। जङ्गबहादुर राणाज्यूको पालोमा के भयो, उहाँले सम्पूर्ण गोर्खामा बस्ने मान्छेहरूलाई हामी गोर्खा जाति हौँ र हामीहरूले जुन बोल्ने भाषा यो खस भाषा भए पनि यसलाई हामी गोर्खा भाषाको मर्यादा दिन्छौँ आजबाट भनेर उहाँले त्यो अफिसियली एनाउन्समेन्ट गराउनु भयो। चाहिँ हाम्रो भाषा, हामी जबकि जाति गोर्खा, हाम्रो भाषा पनि गोर्खा भनेर जङ्गबहादुर राणाको टाइममा यो वस्तु एक्सेप्ट भएको हो। त्यसको कालक्रममा आएर फेरि पछि के भयो, तपाईँको इस्ट इन्डिया कम्पनी आउँछ, ब्रिटिस एम्पायर आउँछ होइन। ब्रिटिसले गर्दाखेरि उता नेपालसँग सुगौली सन्धिहरू पनि हुन्छन् र मान्छेहरूको आवत जावत पनि हुन थाल्छ। र त्यतिखेरका ग्रेटर नेपालका विद्यार्थीहरूले के गर्नुभयो भने यहाँ कोलकाता युनिभर्सिटीमा आफ्नो भाषा पढ्ने उहाँहरूले डिमान्ड गर्नुभयो। डिमान्ड गर्दाखेरि के भयो, यहाँबाट ब्रिटिस गभर्मेन्टलाई यसै पनि गोर्खाहरू चाहिएको थियो। किन चाहिएको थियो तपाईँहरूलाई थाहा छ, जग्गा जग्गा लिएर जानु पर्थ्यो, उताबाट मान्छे पाइएका थिए, गोर्खा सोल्जर्सहरू पनि आएका थिए, काम गर्नेहरू पनि आएका थिए। त्यसैले गर्दाखेरि उहाँ ब्रिटिसलाई चाहिएको थियो, यिनीहरू रिसाए पनि देशसँग फेरि सम्बन्ध बिग्रिन्छ होला भनेर उहाँले एउटा कोलकाता युनिभर्सिटीमा डिपार्टमेन्ट एउटा बनाइदिनु भयो, नेपाली ल्याङ्ग्वेजको लागि नेपाली डिपार्टमेन्ट एउटा बनाइदिनु भयो 1926मा। 1926भन्दा अगाडि हामीहरूले सबैजनाले बोलिने भाषा गोर्खा भाषा, जाति गोर्खा भनेरै चिनिएको थियो। त्यस पछाडि अब नेपालमा बोलिने, नेपालमा भएका जनताहरू गोर्खा जनता, त्यहाँको भाषा गोर्खा भाषा। तर इन्डियामा के भयो भने ब्रिटिस इन्डियामा यहाँ बोलिने भाषा चाहिँ भयो नेपाली भाषा। इन्डियामा ब्रिटिस उहाँको जनताले बदलाएको होइन, ब्रिटिस सरकारले बदलाइदियो। त्यतिखेर 1930 सनमा नेपालमा पनि सरकारले राजाले के गर्नुभयो भन्दाखेरि, को राजा थियो त्यो मलाई थाहा छैन, 1930 सनमा नेपालमा पनि आनुष्ठानिक रूपमा सरकारी रूपमा भाषाको नाम गोर्खा भाषालाई बदलाइएर नेपाली भाषा बनाइयो। त्यसैले उहाँहरूले किन नेपाली भाषा बनाउनु भयो भन्दाखेरि उहाँहरू त जबकि सम्पूर्ण गोर्खाहरूलाई भएर गोर्खा जाति, सम्पूर्ण गोर्खा अधिराज्यका जाति गोर्खा जाति होइन, त्यसको पछाडि सम्पूर्ण उहाँहरूले बोल्ने जुन जातीय भाषा जुन थियो, आफ्नो आफ्नो मातृभाषा होइन, जुन जातीय राष्ट्रिय भाषाको जुन थियो गोर्खा भाषा थियो। जबकि देश जब तपाईँको नेपाल भयो, उहाँका जनताहरू जब नेपाली जनता भए, त्यसैले उहाँको जुन भाषा पनि उहाँहरूले राष्ट्रियताको रूपमा त्यो गोर्खा भाषालाई नेपाली भाषाको रूपमा बनाउनु भयो। तर के भयो, सुगौली सन्धिले छुटकारा भयो, हामी त माटोसँगै यता इन्डिया पस्यो। इन्डिया पसेकाले गर्दाखेरि के भयो भने हाम्रो माटो यतै पारीको देशले जेसुकै गर्नु हामीलाई के मतलब, उहाँहरूले गोर्खा बनिनु, भोलि गएर जापानी बनिनु, भोलि गएर फेरि नेपाली बनिनु, फेरि उहाँहरू गएर खस बनिनु, त्यो त हामीलाई कुनै पनि प्रयोजन भएन। तर हामी यता के भयौँ, गोर्खा भएर पसेका थियौँ सुगौली सन्धिको माध्यमबाट धेरै छ, त्यसको अगाडि पनि थियौँ हामी। तर त्यतिखेर के भयो भने हामीले फेरि उतापट्टिको अनुकरण गर्न थाल्यौँ र आफूलाई पनि नेपाली भन्न थाल्यौँ। तीमाथि ट्रिटीले गर्दाखेरि धेरै नेपाली जनता उतापट्टिको जबकि गोर्खाहरू नेपाली भइसक्नु पर्थ्यो होइन, उहाँहरू पनि यता आउनुहुन्थ्यो बिजनेसको लागि, आवात जावात गर्नुहुन्थ्यो, उहाँहरूको पारी बोल्ने भाषा नेपाली भइसकेको थियो। तर हामीहरूले चाहिँ यहाँनिर हामी चाहिँ गोर्खै भइरहेका छौँ, हामीले आफ्नो राष्ट्रियता बदलाएका थिएनौँ, हामी यहाँ भारतीय जनता भएका थियौँ, जातिको रूपमा गोर्खा भएर पसेका थियौँ। र हामीले बोल्ने भाषा हामीले नबदलाइकन अर्कालाई बदलाइदिएको यो के उचित हो? तपाईँहरू आफै प्रश्न गर्नुहोस्। र साथै साथ यहाँ अर्को प्रश्न आउँछ जे राई, लिम्बू, तामाङ, मगर उहाँहरूले बोल्ने भाषा उपभाषा हो, यो पनि प्रश्न आउँछ। किनकि उहाँहरू गोर्खा जाति भनिन्छ, फेरि उहाँहरू गोर्खाहरूको भाषा गोर्खा भाषा होइन, गोर्खा, त्यसो भए उहाँहरू चाहिँ को, उहाँहरू जाति कसरी हुनुभयो भन्ने खालको पनि प्रश्न आउँछन्।
तर एउटा म एकदम दुई लाइनमा भनेर तपाईँहरूलाई सकिदिन्छु। गोर्खा भनेको एउटा जाति होइन, गोर्खा महाजाति हो। यसको अन्डरमा रहने सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ जाति हुनुहुन्छ र उहाँहरूको पनि स्वकीय भाषा, स्वतन्त्र भाषा हो, मान मर्यादाको साथमा बोल्ने भाषा हो। तर खसहरूको मातृभाषालाई पछि गएर सामग्रिक रूपमा गोर्खा भाषा बनाइयो, जब गोर्खा जातिको रूपमा चिनिन थालियो। त्यसको पछाडि अहिले पनि के अरे हामीहरूले भन्न जाँदाखेरि जब हामी आफूलाई गोर्खा भनेर परिचय दिन्छौँ भने, आफ्नो जाति गोर्खा भनेर परिचय दिन्छौँ भने जातीय भाषा चाहिँ गोर्खा भाषा हो। तर जब हामी त्यसमा छुट्टा छुट्टै जब अलग अलग जान्छौँ, जब हामी उपजातिहरूमा जान्छौँ, उपजातिभन्दा सानसाना जातिहरूमा जान्छौँ, जस्तो म लिम्बू भन्छु भने लिम्बूको मातृभाषा चाहिँ गोर्खा होइन, लिम्बूको मातृभाषा उहाँहरूको आफ्नो भाषा हो, तर जातीय भाषा गोर्खा भाषा हो। तामाङहरूको मातृभाषा अर्कै छ, तर गोर्खा भाषा उहाँहरूको जातीय भाषा हो। गोर्खा भनेर जब परिचय दिनुहुन्छ भाषा गोर्खा भाषा, जब हामी खस भनेर चिनिन्छौँ हाम्रो मातृभाषा खस भाषा। यही भन्दै तपाईँहरू आफ्नो आफ्नो विचारहरू स्वतन्त्र रूपमा राख्नुहोला र धेरै कुरा मैले नजानेको पनि हुन सक्छु। यो विषयमा प्रयोजन भएछ भने म पुनः तपाईँहरूलाई एउटा भिडियो बनाइदिन्छु। यही भन्दै आउने समयमा हामी चतुर्वर्णम मया सृष्ट गुणकर्म विभागश भन्ने जुन चारवटा वर्ण छन् त्यसको विषयमा पनि म भिडियो बनाउँछु। धन्यवाद। जोडिरहनुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला। फेरि भेट हुन्छौँ। जय गोर्खा।